मुस्ताङ आलु, मुस्ताङ आलु रहेछ D3। Mustang आलु पनि भइसक्यो फाइनली होइन। नमस्ते everyone and good morning, welcome back to my channel, YouTube channel। सबजना स्वागत छ मेरो युट्युबमा। टक्क लाएर आज पनि म काममा आइपुगिसकेँ होइन। अस्ति बफ, हिजो भेज, हिजो चिकन मोमो थियो भने आज चाहिँ बफ मोमो, आज चाहिँ भेज मोमो रहेको छ। चाहिँ भेज मोमोको लागि टक्क लाएर आलु बोइल गरिरहेको छ है त मैले। हेलो एन्ड नमस्ते everyone, welcome back to my channel। सबजनालाई स्वागत छ मेरो भ्लगमा। सबजनालाई गुड मर्निङ, बिहानको शुभ बिहानीसँगै सबैजनालाई स्वागत छ मेरो भ्लगमा होइन। अब चाहिँ पहिला पानी खानु पऱ्यो, त्यसपछि कफी खानु पऱ्यो होइन। अनि त्यसपछि भनेको अस्ति बफ मोमो थियो भने, हिजो चिकन मोमो थियो भने आज चाहिँ भेज मोमो बनाउनु पर्ने छ। भेज मोमोको लागि मैले यहाँनिर चाहिँ आलु बोइल गरिराखेको छ होइन। फेरि आलु चाहिँ किन भन्नु होला, मैले चाहिँ भेज मोमोमा जहिले पनि आलु हाल्छौँ, पनिर सनिर केही पनि युज गर्दैन नि त। सिर्फ क्याबेज, ओनियन, क्यारोट, बिन, अनि त्यसपछि भनेको स्प्रिङ ओनियन, कोरिएन्डर त भइ नै हाल्यो। त्यसपछि भनेको मैले पोट्याटो युज गर्छौँ। मोमो फुट्दैन, दामीवाला बब्बाल मोमो बन्छ कि भेज चाहिँ। म आज नि हजुरहरूलाई बनाएर नि देखाउँछु होइन। त्यही हो, अन्तिमसम्म जोडिरहनु होला भ्लगमा हजुरहरू। यति एउटा कुरा चाहिँ हजुरहरू फर्स्ट भ्युवर को हुनुहुन्छ, सेकेन्ड भ्युवर को हुनुहुन्छ प्लिज होइन। कति मेरो 50-60 जनाले त हेर्नुहुन्छ भ्लग होइन। त्यतिजनाले चाहिँ जतिजनाले हेर्नुहुन्छ त्यतिजनाले सब्सक्राइब गरिदिनु होला, जतिजनाले हेर्नुहुन्छ त्यतिजनाले लाइक गरिदिनु होला, जतिजनाले हेर्नुहुन्छ त्यतिजनाले फर्स्ट सेकेन्ड भ्युवर भनेर प्लिज कमेन्ट गरिदिनु होला है त। मलाई नि अलिकति याद होस्, मलाई पनि थाहा होस्, मलाई पनि खुसी मिलोस् है त। ओके, अब एकछिनपछि भेटौँ है त। काम गर्दा गर्दै केही खाँदा खाँदै अब के हुन्छ मेबी, let's see. Okay, सबजना मिलेर सँगै हेर्नुपर्छ। सर लरे चाहिँ काटिसक्यो मैले, क्याबेज चाहिँ चप गरिसकेँ होइन। अब चाहिँ हाम्रो भनेको ओनियन चप गर्नुपर्ने हुन्छ पुरै, फेरि आँसु आँसु निकालेर होइन। प्याज छिलेर नि चट्ट लाएर कटिङ हान्दैछु, प्याज छिलेर मस्त पारेर धोएर कटिङ हान्दैछु, कफी खाँदै टक्क लाएर कटिङ हान्दैछु है म चाहिँ। यहाँनिर आलु, त्यसपछि ओनियन, त्यसपछि क्याबेज, यो तिनवटा चाहिँ रेडी भयो। अब भनेको क्यारोट रेडी गर्नुपर्छ। बिन्स चाहिँ हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ, त्यसमा चाहिँ कुनै पनि फरक परेन होइन। अब म हाल्न चाहिँ यसमा बिन्स चाहिँ हाल्दिनँ आज चाहिँ, किनभने अलिकति कम पनि छ, त्यो हाल्दा नि हुन्छ नहाल्दा नि हुन्छ। अब क्यारोट, ओनियन, पोट्याटो, क्याबेज मात्रै हाल्छु म चाहिँ आज चाहिँ। ओके, अहिलेको लागि चाहिँ चट्ट लगाएर भेज किमाको लागि मैले चाहिँ रेडी गरिसकेँ सबै हालेर यसमा, क्याबेजदेखि लिएर ओनियनदेखि लिएर पोट्याटोदेखि लिएर कोरिएन्डरदेखि लिएर स्प्रिङ ओनियन। स्प्रिङ ओनियन चाहिँ धेरै छैन, थोरै थोरै मात्रै धेरै सक्नुहुन्छ है, थोरै थोरै मात्रै छ स्प्रिङ ओनियन चाहिँ होइन। टक्क लगाएर यहाँ तेल तताइरहेको छ, यसमा चाहिँ चट्ट लगाएर यो जिजी पेस्टलाई त्यसमा फ्राई गरेर, यसमा फ्राई गरेर अनि त्यसपछि फ्राई गरिसक्ने बित्तिकै मोमो मसला हालेर मोमो मसलालाई यसमा मस्त भुटेर, मसला भुटेर टक्क लगाएर यसमा चाहिँ झानिदिन पर्ने हुन्छ होइन। अनि यस्तो बवाल हुन्छ नि, यस्तो बवाल हुन्छ नि, वाला हुन्छ मोमो चाहिँ। त्यही हो, यो मोलिसकेपछि भेट्छु म होइन, किनभने आज त झन् एक्लै छ मर्निङमा यो किचनमा, अब यताउता काम गर्नलाई, त्यही भएर फोन समातिने मान्छेहरू पनि छैन। त्यही भएर चाहिँ म भिडियो बनाउँदै टक्क लगाएर स्टप गर्दै फेरि काम गर्दै भिडियो बनाउँदै स्टप गर्दै काम गर्दै गर्छु है त। ओके छ, एकछिनपछि भेटौँला है त। फाइनली किमा मोलेर पनि सकिसक्यो होइन, हेर्न सक्नुहुन्छ किमा पनि चट्ट लगाएर मोलिसकेँ मैले। दुई बोल थियो, क्याबेज र ओनियन गरेर दुई बोल थियो, सबै गरेर अहिले चाहिँ दुई बोल भइसकेको छ फिनिसिङ हुँदा चाहिँ होइन। त्यही हो है त। मैले फाइनली यहाँ कोरिएन्डर स्प्रिङ ओनियन चप हान्दैछु, अरू चाहिँ अलरेडी नै थियो होइन टक्क लगाएर। अनि त्यहाँ फेरि हाम्रो तरकारी पाक्दैछ टक्क लगाएर, यहाँ भात पाक्दैछ टक्क लगाएर है त एभ्री वान। फाइनल टक्क लगाएर पिठो नि मुछिसक्यो यार, पसिना आइसक्यो, पसिना आइसक्यो क्या। तरकारी खाना पनि पाकिसक्यो, तरकारी पनि पाकिसक्यो। यसको ग्यास भन्छ अलिकति ठुलो गरेर यसरी मारिदिनु पर्ने हुन्छ। त्यसपछि सब रेडी भयो। अब यो भइसक्यो। अब भनेको फेरि जिजी पेस्ट बनाउनु पर्छ। जिजी पेस्ट एउटै छैन आज, पुरै सकेछ होइन। जिजी पेस्टको लागि गार्लिक छिल्नु पऱ्यो, जिन्जर छिल्नु पऱ्यो, वाइल्ड नै काम छ, वाइल्ड नै काम छ, अति बेसी काम छ मेरो चाहिँ होइन। काम भनेको यस्तै हो, काम भनेको जागिर भनेको यस्तै हो अरे के, जा अनि गएर गिर भनेको हो अरे, सेम टु सेम। टक्क मेरो किमा चाहिँ त्यहाँ टल्किरहेछ अनि मेरो पिठो चाहिँ यहाँ तल टल्किरहेछ होइन। दुइटाको आँखा जुधिरहेछ होला एकअर्कासँग, अहिले हामी सँगै मिल्नुपर्छ भनेर। Let's see, हेरौँ अझै के के काम छ, मलाई पनि थाहा छैन यार। गर्दैछ गर्दैछ गर्दैछ, हेर्दैछ, हिजो के के सामान सक्यो नि थाहा छैन मलाई। सेट पछि भेटौँला है त। अब चाहिँ म टक्क लाएर यहाँनिर गोला काट्दैछु होइन। योभन्दा अगाडि चाहिँ मैले अघि यति चाहिँ थोरै गार्लिक छिलेर राखेको थिएँ, जिन्जर चाहिँ छिलेको छैन, गार्लिक चाहिँ छिलियो होइन। अब चाहिँ म टक्क लाएर गोला सोला काटेर भेज मोमोको लागि चाहिँ रेडी गर्दैछु।
पछि भेटौँला है त। त्यो चटला र मोमो बनाउनु लाग्यो होइन। अब हामी भनेको मोमो बनाउने छौँ। टक्क किमा निकालिसक्यो हामीले। यहाँ पिठोको गोला पनि काटेर रेडी गरिसक्यो। आज चाहिँ हाम्रो कुशल भाइ छैन, आज चाहिँ हाम्रो युनिक भाइ छ। टक्क लाएर युनिक भाइले बेल्छ अनि मैले मोमो बनाउँछ होइन, हो कि होइन त? हामी दुईजना टक्क लाएर आज मोमो बनाउनु पर्छ। टक्क लाएर भेज चाहिँ धेर छैन, एउटा र दुइटा छ। चिकन चाहिँ किनभने अर्कोमा नि हुन्थ्यो भने भेज चाहिँ हल्का मात्रै कम छ, थोरै मात्रै कम छ। त्यही हो, बनाउँ मोमो, बनाउँदा बनाउँदै बिचतिर कता हुन्छ त्यतै भेटौँला है त। ल हेर्दै जानु है त, के हुन्छ कसो हुन्छ। म चाहिँ मोमो बनाइरहेको छु होइन, भेज मोमो हो। भाइले हामी बेलेर अलिकति स्टकमा राखेर अनि भाइले चाहिँ भिडियो बनाइरहेको छ। म चाहिँ मोमो बनाइरहेको छु टक्क लगाएर होइन। त्यही हो, अब यो मोमो बनाइसकेपछि फेरि ठ्याक्कै अर्डर आउने टाइम हुन्छ, नन स्टप काम हुन्छ, एकछिन पनि बस्न पाउँदैन होइन। त्यही हो है त। त्यो मोमो यसो मैले बनाइरहेको छु भनेर हजुरहरूलाई यसो अपडेट गराइदिएको, फेरि के गरिरहेको छ भनेर टेन्सन लिनुभयो होला अगाडिको पार्टमा हुन्छ नि, जुन मैले अब चाहिँ मोमो बनाउनु लाग्छ भन्ने पार्टमा होइन। त्यही हो है त। अब अहिले पछि भेटौँला। ओके, अहिलेको लागि बाई बाई। टटल र हाम्रो चाहिँ यहाँनिर होइन एक ट्रे मोमो चाहिँ बनिसक्यो, भेज मोमो। अब यति बाँकी छ एक बलमा चाहिँ, अनि एक बल फेरि ऊ त्यहाँनिर फुल डल्लै बाँकी छ होइन। टक्क लाएर अब यसलाई चाहिँ उता हालेर फेरि अर्को ट्रे सुरु गर्नुपर्ने हुन्छ है। हाम्रो चाहिँ अर्को ट्रे पनि बनिसक्यो मोमो चाहिँ होइन, अर्को ट्रे पनि। हाम्रो चाहिँ फाइनली भेज मोमो चाहिँ मैले बनाएर राखिदिइसकेँ। आज चाहिँ भेज मोमो खासै धेरै त बनेन भन्न त मिल्न, 4 ट्रे बन्यो टोटल, किनभने भेज किमा चाहिँ अलिक थोरै हुन्छ नि त हाम्रोमा, त्यही भएर। त्यही हो, एकछिनपछि भेटौँला है त। चटला र भेज थुक्पा भइसक्यो होइन। भेज थुक्पा रहेको छ हाम्रो E1 हो है म्याम, E1। हाम्रो चिकन मोमो, चिकन स्टिम मोमो रहेको छ D10मा। यसलाई तान्नु त बाहिर। बफ स्टिम मोमो रहेको छ A3 होला, A3मा buff steam momo. Veg steam momo रहेको छ E1मा। हाम्रो अर्डर हाम्रो बफ फ्राई राइस पनि E3को। हाम्रो बफ किमा नुडल हो होइन, अहिले बफ किमा नुडल। यो चाहिँ हाम्रो चिकन स्यान्डविच हो होइन। चिकन स्यान्डविच रेडी भयो। त्यो चाहिँ हाम्रो रहेको छ जाइन्ट बर्गर होइन, जाइन्ट बर्गर हो यो चाहिँ, जाइन्ट बर्गर हो यो चाहिँ। टक्क लाएर चाहिँ हाम्रो लास्ट अर्डर हो जाइन्ट बर्गर र बफ झोल, भेज झोल मोमो, बफ स्टिम मोमो चाहिँ प्याकिङ चाहिँ यो चाहिँ टेबल हो। लास्ट अर्डर हो यो चाहिँ। हाम्रो किचन क्लोज हुने टाइम भइसक्यो। आज चाहिँ खासै बिजी भएन सानो। अहिले चाहिँ फाइनली हाम्रो किचन क्लोज भइसक्यो होइन। मैले अघि त्यो जाइन्ट बर्गर पठाउँदाखेरि नै हाम्रो किचन क्लोज चाहिँ त्यो लास्ट अर्डर थियो। आज फाइनली किचन क्लोज भइसक्यो। अनि आज चाहिँ खासै बिजी भएन। बिजी भनेको त्यही मोमो बनाउने कारणले, भेज मोमो बनाउने कारणले मात्रै हो। अनि आज खासै त्यस्तो धेरै अर्डरहरू त्यस्तो धेरै वाइल्ड नै हिजो अस्ति जस्तो बिजी भएन। आज चाहिँ अलिकति हल्का नै पऱ्यो, किनभने मोमो बनाउँदा बनाउँदै गाह्रै भइसक्यो। मोमो बनाइसकेपछि चाहिँ अलिअलि जस हल्का रेस्ट पायो आज भनौँ न। त्यही हो, अब भ्लग भनेको यस्तै हो। दिनकै मोमो बनाएको, दिनकै अर्डर हानेको, दिनकै डेली मेरो काम यही काम, मैले जुन काम गर्छु त्यही मैले डेली हजुरहरूलाई देखाइरहेको छु होइन। अब त्यही हो, अब हजुरहरूले चाहिँ अब लाइक सेयर सब्सक्राइब चाहिँ हान्नु पऱ्यो। जसले अहिलेसम्म मेरो भ्लग हेरिरहनु भएको छ उहाँहरूले चाहिँ लाइक सेयर सब्सक्राइब मलाई हान्न पऱ्यो, मलाई सपोर्ट गर्नु पऱ्यो है एभ्रिवानहरू। टक्क लाएर बिस्तारै बिस्तारै भ्युजहरू अलिअलि 4 5 10 15 भ्युजहरू गइरहेछ। अझै त्यसलाई 20 25 30 35 50 60 कसरी पुर्याउने त्यो हजुरहरूको हातमा छ। कपी लिङ्क गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला है। Okay everyone, thank you for watching this video. Shout out me, shout out me, shout out all my friends है त। Okay, bye bye, take care. Next भ्लगमा भेटौँला।